बैठक चाहिँ सकियो हैन। यो लटर पटर चना मटर भने जस्तै बिरामीको आवश्यकता नहेरिकन बिरामी के खालको बिरामी हो, कस्तो अवस्थाको बिरामी हो नभनिकन चाहिँ अध्यक्षज्यूहरूले सोच्नुहुन्छ हुन्न कि क्या हो, भ्याटाटाटा ताली बजाइदिन हाल्नुहुन्छ हैन। बिरामी कुन खालको अवस्थाको हो, उहाँलाई कतिको सहयोग गर्ने, कुन बिरामीलाई कतिको सहयोग गर्ने, कतिको आवश्यकता छ, कति न्यून परिवारको हो, विपन्न परिवारको हो भनेर चाहिँ नछुटाइकन चाहिँ अब बिरामीलाई यति यति हजार दिने भनेर गुडुडुडु ताली बजाउँछ क्या हाम्रो अध्यक्षज्यूहरू पनि हैन, अनि मेयर साहबहरू पनि हैन। बिरामीलाई त हेर्नु पर्यो, 10,000ले पुग्ने हो कि 5,000ले पुग्ने हो कि 15,000 चाहिने हो कि 30,000 50,000 चाहिने हो, त्यो नबुझिकन चाहिँ ताली बजाइदिनुहुन्छ हैन। यो त भएन। अरू चिजमा भएको भए केही अब्जेक्सन थिएन, तर यो बिरामी जस्तो चिज एउटा उपचारको क्रममा रहेको बिरामीलाई बचाउनको लागि हैन र उसको आवश्यकतालाई हेरेर चाहिँ हामीले चाहिँ त्यो बिरामीको अनुसारले चाहिँ हेरेर चाहिँ हामीले रकम चाहिँ हामीले सहयोग गर्ने हो जस्तो लाग्छ नगरपालिकाले।
यो एउटा अख्तियारले चाहिँ तपाईँको प्रति ऐलेनीमा सङ्घ संस्थाहरूको भवन निर्माणमा चाहिँ रकम नदिने अनि योजना सम्झौता नगर्ने भन्ने एउटा परिपत्र छ नि मेयर साहब। धरान 5मा त तपाईँको अत्याधिक ओइलिने जग्गा मात्रै छ।
दन्ताकाली जाने, पिण्डेश्वर जाने बाटो स्थलगत निरीक्षण गर्नको लागि मैले नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासक लगायत सम्पूर्ण वडाध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु, त्यो बाटो आएर एकपल्ट स्थलगत निरीक्षण गरिदिनु। अनि त्यो बाटो बनाउनको लागि आवश्यकता पर्छ पर्दैन, यदि पर्दैन भने नबनाऊ, पर्छ भने त्यो बाटोलाई कसरी सहजीकरण गरेर अगाडि बढाउने त्यतातिर पनि ध्यान दिनको लागि म हार्दिक अनुरोध गर्छु।
कार्यपालिकामा हामीले सहयोग गर्दै आएको पनि छ। कहिले 5 लाख दियौँ, कहिले 50,000 दियौँ, कहिले 35,000 दियौँ। योचोटि चाहिँ 20,000को दरले एभरेजमा दिउँ भन्ने कुरा तपाईँहरूको माझ राख्न चाहन्छु।
खानेपानी व्यवस्थापन बोर्डबाट 25 लाख रुपियाँ लिई विविध खातामा राखी आवश्यकता अनुसार जनताको माग अनुसारको कार्यमा खर्च गरौँ भन्ने छ।
ठिक छ, त्यो भएर जान्छ, पछि फिर्ता होला नि त।
हजुर,
त्यो पछि फिर्ता जाने होला नि मेरो।
ए होइन, त्यसो भने फिर्ता त जाँदैन, चलाउन नमिल्ने ढुङ्गा भएर बसिरहेको।
6 करोड चाहिँ आउँदैन कि क्या हो? मेयर साहब, 25 लाख मात्रै नआउने भयो क्या हो?
हजुर, 6 करोडको बारेमा सल्लाह गर्नुपर्छ। अब नेक्स्ट अब गरौँ न, ल्याउँ न, 1 करोड जति ल्याउँ। के अरे तहवृद्धि सम्बन्धमा खमा छ। यस धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालयमा कार्यरत कर्मचारीहरूको स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 को दफा 27 बमोजिम कर्मचारीहरूको तहवृद्धिका लागि मिति 81/9/27 गतेको तहवृद्धि सिफारिस समितिले पेश गरेको कर्मचारीहरूको तहवृद्धि गर्ने निर्णय गरौँ। तहवृद्धि भएका कर्मचारीको नामहरूले प्रमाणित गरी पछाडि पानामा टाँस गरिएको छ।
सबलाई, जो जो भयो सबलाई बधाई, सबलाई बधाई।
अब मैले के अरे एउटा विविधमा यहाँहरूलाई एउटा के अरे यो एजेन्डा त्यहाँ गएको छ कि छैन, गएको छैन,
यो अहिले कर्मचारीको उ गऱ्यो नि मेयर साहब, यसमा अहिले त्यो नगर प्रहरी र बारुण यन्त्रहरूको केही पनि देखिँदैन। नगर प्रहरीको ऐन पनि तुरुन्तै बनाउनु पर्ने अवस्था देखिन्छ है।
ठिक छ, अब बनेको छ कानुन।
अब यो नगर प्रहरी र बारुण यन्त्रको हो नि, किनभने उहाँहरूलाई पनि के सम्बोधन गर्ने गरी चाहिँ अगाडि बढ्नु।
ल हस्, धन्यवाद छ। र विविधमा छौँ हामी। क्रसर सञ्चालन सम्बन्धमा धरान उपमहानगरपालिका क्षेत्रभित्रका विभिन्न चोकहरूमा भत्किएका बाटाहरू बनाउन, खाल्डाखुल्डी टाल्न पर्ने भएको कारणले गर्दाखेरि धरान 17 स्थित रहेको क्रसर उद्योग त्यो जुन उता पारिपट्टि छ, आवश्यकता अनुसार मिसगिट्टी पेलेर उद्योगबाट उत्पादन भएको विभिन्न साइजका गिट्टी तथा बालुवा क्रसरबाट उत्पादन भएका कुराहरू चाहिँ क्रसर उद्योग र नगरपालिका बीच आधा आधा लिने गरी क्रसर सञ्चालन गरौँ कि भन्ने प्रस्ताव मैले गरेँ।
सिग्नेचर गर्नु यहाँ ला छ तल मुनिको
मेरो साहब यसमा सानो कुरा राखिहाल्छु म, ल म सम्बोधन गरिनँ।
राख्नु
यो हुन त अब खोलामा गिटी ढुङ्गाहरू थुप्रेपछि निकाल्ने स्वाभाविक प्रक्रिया नै हो होइन। त्यस अर्थमा हामीले ढुङ्गा गिटीहरू ठेक्का लगाउनुपर्छ। अघि पनि कुरा उठ्यो 10 करोड त्यहाँबाट आउँछ भन्ने कुरा पनि हामीले प्रत्यक्ष पनि गरेकै हो होइन। तर एउटा कुरा यहाँनिर के भन्नुपर्थ्यो भने त्यो क्रसरहरू त पुरानो क्रसरहरू त्यहाँ छ देखेको सबैले हामीले, त्योसँग हामीले लिगल म्युचुअल अन्डरस्ट्यान्डिङ कसरी भएको छ होइन।
भएकै छैन, यहाँ निर्णय गरेको मात्रै
त्यही त आवश्यकता अनुसार भने चाहिँ आवश्यकता कति हो, हामीले त्यसको IEI अनुसार हामीले खोलामा डिप कति खन्नुपर्छ, कति घनमिटर गिटी निकाल्नु पाइन्छ, त्यो होइन त्यो स्पष्ट रूपमा चाहिँ त्यसको चाहिँ एउटा डकुमेन्टेसन गरेर एग्रिमेन्ट गर्नुपर्ने अवस्था हुन्छ।
यस्तो छ। EIA हामीले गरिसकेका छौँ।
किनभने हामीले त्यो मापदण्ड अनुसार निकाल्नुपर्ने अवस्था हुन्छ।
यसो गरौँ न त,
किनभने हजुर
यसो गरौँ न त, अब हुलाम्य हिलाम्य छन् होइन। मैले चाहिँ के बुझेको छु भने हामीले वाटर बेन्डिङ भन्दो रहेछ, त्यो चाहिँ टेक्निकल टर्म हो होइन। कालो पत्रे मात्रै गर्न बाँकी राखेर अरू सबै गर्न सक्दो रहेछौँ यदि हामीसँग क्रसरले हामीलाई साइज साइजको गिट्टीहरू दियो भने होइन। 5तिर त्यस्तै छ, 11मा हेर्छु त्यस्तै छ बाटोहरू होइन। त्यसले गर्दाखेरि त्यो लेभलसम्म हामीले बनाउन सक्छौँ। त्यसको लागि हामीसँग साधन पनि छ, रोलरसम्म पनि हामीसँग छ। भनिसकेपछि त्यो लेभलसम्मको बाटोहरू स्तर उन्नति गर्नका लागि होइन त्यो क्रसर उद्योगसँग मौखिक रूपमा मैले कुरा गरेको छु होइन। हामी उपलब्ध गराउँछौँ, लिखत गरौँ, हामी उपलब्ध गराउँछौँ होइन।
लिखित गर्नु पर्यो।
अब आवश्यकता अनुसार अब जस्तै 5बाट आउँछ मलाई यो यति किलोमिटर बाटो बनाइदिनु भनेर होइन, 11बाट आउला, 17बाट आउला होइन। अब 2बाट त 2बाट 9बाट त आउने कुरो भएन, 18बाट पनि आउने कुरो भएन।
त्योभन्दा पनि मैले भन्नु खोजेको के भने हामीले वार्षिक रूपमा जस्तै हामीले ठेक्का लाउँदा कहाँ पनि खोला खटी खुद्दा जस्तै होइन, ठेक्का लाउँदाखेरि चाहिँ वार्षिक रूपमा यति घनमिटर निकालिन्छ, यति टिप खनिन्छ भन्ने कुराहरू त्यहाँ उल्लेखित भएको हुन्छ कि त्यो मापदण्ड पनि यसमा चाहिँ त्यो मापदण्ड चाहिँ यसमा पनि लागू गरियोस् भन्नु मात्रै खोजेको कि
त्यो त आइ गरेका छौँ नि त हामीले, त्यही त त्यो आइ छ हामीसँग, लगाउनु पर्छ गर्ने।
त्यो मापदण्ड विपरीत लागू गरियो भने त्यो चाहिँ
ठेक्का दिनु पर्यो।
र उहाँसँग भएको लिखत उहाँसँग अब यो त मौखिक मात्रै छ होइन, अब उहाँसँग हामीले लिखतमा सम्झौता गरौँ होइन।
अनैतिक हुन्छ। त्यो आवश्यकता अनुसार भन्छ मलाई आज यति चाहियो, भोलि यति चाहियो, पर्सि यति चाहियो भन्ने कुरा हुँदैन त्यसमा। वार्षिक रूपमा यति घनमिटर निकाल्ने, यति खन्ने सबै कुरा हुनुपर्छ त्यसमा
हो
हो, होइन।
त्यही त भनेको त चलाउनु सुन्नु न,
त्यो खोला अलिक त्यो क्रियाकलाप चाहिँ नगरपालिकाले गरोस् भन्ने मेरो अनुरोध चाहिँ सुझाव हो।
यस्तो भयो कि म अलिकति बोलिसकेँ ल।
मेरो विविधमा म एउटा कुरा राख्नु पर्ला।
हाम्रो मैले यसो विचार गर्दाखेरि सबैभन्दा धेरै खर्च बाटोमै हुँदो रहेछ होइन। ड्रेन बनाइदिनु, बाटो बनाइदिनु भन्ने यति धेरै माग आउँदो रहेछ। त्यसो भएको कारणले होइन हामी आफैले माथि त्यो ब्ल्याक टप मात्रै गर्न बाँकी राखेर अरू लेभलको काम गर्न सक्यौँ भने आज हामीले 10 करोड लगाएर चाहिँ नै बनाएको बाटो चाहिँ होइन भोलि त्यो बाटो चाहिँ हामीले 1 करोड 2 करोडमा मात्रै पनि बनाउन सक्छौँ, बाँकीको पैसा त बच्यो। त्यसले गर्दाखेरि त्यो तरकिब लगाउने भनेर चाहिँ हामीले त्यसमा मन बनाउनुपर्छ भन्ने लाग्छ मलाई होइन। किनभने त्यहाँबाट बालुवा पनि आउँदो रहेछ, अनि त्यो विभिन्न खालको साइजको ठुलो गिट्टी सानो गिट्टी सबै आउँदो रहेछ। तर र मटेरियल हामीले उहाँहरूलाई उपलब्ध गराइदिने, उहाँहरूले पिसेको कुरा चाहिँ आधा उहाँहरूले राख्नुहुन्छ, आधा हामीलाई दिनुहुन्छ भन्ने कुरामा चाहिँ
आधाको शुल्क लागेन।
लागेन, उहाँहरूले आफै गरिहाल्नुहुन्छ। त्यो कुरामा मौखिक रूपमा चाहिँ हामीले सहमति चाहिँ गरेका छौँ मौखिक रूपमा, तर अब त्यसलाई कार्यान्वयन गराउनका लागि चाहिँ हामी सबैजनाको सहमति कुरो राखौँ।
राखौँ अब। एकदम राम्रो छ।
जोड्न चाहेँ मेयर साहब, अघि नै समाधान गरिसक्यो। यही हामी धेरै पहिलादेखि नै विवाद पनि चलेको। अहिले जुन 17 नम्बर वार्डमा जुन क्रसर उद्योग छ, त्यो क्रसर उद्योग एक समय स्थानीय सरकारले नै बन्द गराएको हो होइन, विभिन्न विवादहरू परेर। अब अहिले फेरि त्यही कम्पनीलाई यो क्रसर उद्योग सञ्चालन गर्न दिइने भनेर आइरहेको छ।
होइन, उसले गर्दैन, हामीले दिन्छौँ, हामीले जति दिन्छौँ उति मात्रै पेल्छ क्या, हाम्रो आवश्यकता अनुसार हुन्छ।
होइन मेयर साहब, त्यो अलिक नहोला।
होइन, उसले सुन्नु न, उसले खोला सुन्नु न, मेरो कुरा पहिला बुझिसक्नु अनि उत्तर जनाउनु न।
पहिला पहिला पनि
मेरो कन्सेप्ट चाहिँ के छ भने हामीलाई जति आवश्यकता पर्छ त्यो अनुसार हामीले त्यहाँनिर लगेर उसलाई र मटेरियल दिन्छौँ, उसले पेल्छ। हामीलाई आवश्यकता परेन है, अब वडामा परेन, हामीलाई बाटो बनाउनु छैन भनेपछि उसले आएर खन्ने होइन क्या, किनभने स्थानीय स्रोतमाथि अधिकार त स्थानीय सरकारको हुन्छ नि त, त्यो चिज हो। त त्यसो गर्दाखेरि चाहिँ के फाइदा भयो त हामीलाई भन्दाखेरि आज हाम्रो हिलाम्य र धुलाम्य भएको सडकहरूमा वाटर बेन्डिङसम्मको होइन फिलिल्ली कुद्ने चिल्लो तपाईँको छैन स्तरसम्मको हामीले सडकको स्तर उन्नति गर्न सक्छौँ। होइन भने अड्केर बसिराख्छ, हिलोमा बसिराख्ने हो, घरिघरि मिटिटी निकालेर लाउने हो, यतायत्र ढुङ्गामा अल्झेर लड्ने।
होइन, हामीले त्यो भन्न खोजेको, हामीले त्यो भन्न खोजेको के हो भने जुन उसँग सम्झौता गरिन्छ त्यो सम्झौता गर्दाखेरि उसलाई हामीले कति दिने कति लिने, उसले के गर्ने, अनि अन्य कुराहरू उसले सदुपयोग कसरी गर्ने। त्यहाँ त हामीले त्यो खोलाजन्य पदार्थ दिँदाखेरि त ढुङ्गा के अरे बालुवा ढुङ्गा मात्रै दिँदैनौँ, गिटी मात्रै दिँदैनौँ, त्यहाँ बालुवा पनि जान्छ सँगसँगै होइन, ढुङ्गा पनि जान्छ सँगसँगै, गिटी पनि जान्छ सँगसँगै होइन। ती कुराहरूलाई चाहिँ कसरी हामीले गर्ने, अनि ती सम्झौताहरूमा के के उल्लेख गर्ने, कार्य त्यसको मापदण्डहरू चाहिँ के के हुने भन्ने कुरो आइसकेपछि अनि।
सदस्यज्यू, त्यही त त्यो खोलाको मटेरियल जहाँ जहाँ उभा होइन, जहाँ जहाँबाट चाहिँ तपाईँको उतापट्टि पारी हान्दैछ, वारी हान्दैछ, के के खेत हान्दैछ नि, त्यहाँबाट हामीले आइई गरे अनुसार होइन तपाईँको छैन प्राविधिक राखेर त्यहाँबाट उठाएर दिन्छौँ होइन। हामीले जति दिन्छौँ उसले त्यति मात्रै पिल्छ, हामीले दिँदैनौँ भने पेल्दैन।
त्यस बिचमा जे जे आउँछ त्यो आदि हुन्छ,
आधी आधी त्यसबाट निक्लेको
हो, त्यसबाट जे प्रोडक्ट निस्किन्छ होइन, चामल भुस सबै निस्किन्छ, किनभने मिल उसँग छ क्या, हामीसँग मिल छैन।
कर्जी मर्जी सबै आदि हुन्छ,
पदिया दिएको जस्तो भयो।
त्यो त एकदम राम्रो चिज हो।
ढाक्का ढाल्ने आदि।
हामीले 100 रुपियाँ दियो भने
पदिया
मापदण्ड त
उसले 50 रुपियाँ हामीलाई दिने,
पदिया
हामीले गर्ने हो त, कहाँ त्यतिकै त गर्ने हो त फेरि।
5 रुपियाँ राख्ने त्यो प्रविधि।
पदिया हो।
त्यसो गर्दा चाहिँ हाम्रो सबैतिर सडकहरू बन्ने होइन भने चाहिँ धुलो र हिलो भइरहेको
सर्वप्रथम त लामो समय कार्यपालिका बैठक बसेको छ, यसमा अत्यन्त खुसी पनि छौँ। यो विशेष गरेर मैले यही बाटोकै विषयको कुरा राख्न चाहन्छु। विजयपुर चोकदेखि यदि पैदल पैदल हिँड्दै जाने हो भने दन्तकाली हुँदै पिण्डेश्वरबाट फेरि विजयपुर चोक आउँदाखेरि त्यहाँको बाटो चाहिँ अति नै जीर्ण बिग्रेको, वास्तवमा यातायातको कुरो नगरौँ, पैदल यात्रीलाई पनि अति नै असुविधा भएको र त्यहाँ आउने आन्तरिक पर्यटक मात्र नभएर बाहिर पर्यटकले चाहिँ हामीलाई प्रश्न चिन्ह खडा गरिराखेको अवस्था छ।
हो। त्यहाँ पनि चाहिन्छ, त्यहाँ हो, यहीँ हो, त्यसैले चाहिन्छ क्या, सबैतिर देख्न पर्ने लाभ
त्यो बारम्बार मैले नगर प्रमुखज्यूसँग प्रस्ताव पनि राखेँ, हामीले निवेदन पनि पठायौँ र सडक बोर्डबाट त्यो बाटो योजनामा पर्नको लागि इस्टिमेट पनि भयो। तर अन्तिममा 14 नम्बर वार्डको त्यही बाटो चाहिँ काटिएछ। कम्तीमा हामीले के माग गरेका थियौँ भन्दाखेरि आवश्यकता त सबैतिर छ, कहाँ बढी र कहाँ थोर। वास्तवमा धरान उपमहानगरपालिकाको शिरको रूपमा रहेको वार्ड, त्यो वार्डको बाटो देख्दाखेरि आउने पर्यटकहरू मात्र नभएर विभिन्न नगरका नगर प्रमुखज्यूले धरान उपमहानगरपालिकाको नगर प्रमुख त लोकप्रिय नगर प्रमुख हुनुहुन्छ, उहाँले यो बाटो देख्नुभएको छैन र भन्ने खालका प्रश्न चिन्ह पनि खडा गर्न थालेको हुनाले यो बाटोलाई तत्कालै कसरी सम्बोधन गर्न सकिन्छ त्यो सम्बोधन गर्नको लागि म हृदयदेखि अनुरोध गर्न चाहन्छु।
त्यही भएर अध्यक्षज्यू,
एउटा कुरो।
त्यही भएर
अर्को कुरो तपाईँलाई दोस्रो त्यो हाम्रो खानेपानी ट्याङ्की बनेको आज 3 वर्ष 4 वर्ष भयो, पाइप झरेको छ, त्यो कार्यान्वयन भएको छैन। त्यहाँ फेरि अहिले सङ्घीय सरकारले तपाईँलाई अर्को टङ्की बनाउनको लागि त्यहाँ अस्ति अनुरोध गर्दाखेरि बजेट दिनुभएको छ 15 लाख रुपियाँ पैसा। त्यो टङ्कीमा पानी जुन छ त्यो टङ्कीमा पुग्दैन, त्यो पानी चाहिँ जम्मा जम्मी 1 लाखदेखि 1.5 लाख लिटर अट्छ।
ट्याङ्की मात्रै बनाउनु ठुलो कुरो होइन।
अर्को तपाईँले 1 लाख लिटरको टङ्की बनाउनुहोस् भनेर 15 लाख रुपियाँ पैसा विनियोजन गरिदिएको छ। अब त्यो पानीको पाइप मैले झरेको जुन हामीले राखिरहेका छौँ त्यसलाई कार्यान्वयन गर्नको लागि तत्कालै खानेपानी बोर्डलाई तपाईँले चाहिँ हामी हृदयदेखि अनुरोध गर्दछौँ। एउटा कुरो
हुन्छ, त्यो त तपाईँको विविधमा जाँदैछ, एकछिन विविध टिपौँ कि यो एजेन्डामा जाउँ न।
म एजेन्डा दिउँला।
होइन, त्यही त विविधकै कुरो गरेको मैले हजुरलाई, विविधकै कुरा जस्तो विविधकै कुरा त अहिले आइरहेछ नि त, हामीले विविधमै शीर्षकको कुरा गर्दैछौँ नि त।
होइन, यो सकित
ल
अनि अर्को कुरो म सकिहाल्छु, अब एउटा कुरो मात्र छ। जस्तो हामीले अहिले प्राधिकरण, नेपाल विद्युत प्राधिकरण वितरण शाखाले वार्डमा चाहिँ बिल पठाउन थालेको छ, जस्तो सडक बत्तीको अब पोल पोलमा लगेर मिटर राखिदिएको छ। अब त्यो सडक बत्तीको पैसा कसले तिर्ने? उसले के भन्दैछ भने सडक बत्तीको पैसा आएन भने हामी लाइन काट्छौँ भन्ने खालका कुराहरू पनि आइरहेका छन्। त्यसले गर्दाखेरि त्यसको लागि पनि नेपाल विद्युत प्राधिकरण हुन्छ कि अथवा वितरण शाखा धरानसँग चाहिँ सहकार्य गरेर समन्वय गरेर चाहिँ त्यसको लागि कसरी व्यवस्थापन गर्ने त्यसको लागि पनि पूर्व तयारी गर्नुपर्छ भन्ने म भन्न चाहन्छु।
म राख्ने मेरो सम्बोधन यो जुन यो धरान 17मा रहेको क्रसर उद्योगलाई नै दिने भनेर चाहिँ नि गरेको छ। के छ अब कार्यविधि ऐनमा के छ नियममा? हामी त अब लाखौँ करोडौँभन्दा माथि दिन्छौँ होला मूल्य बराबरको ढुङ्गा गिटी बालुवा। के छ यसको लागि कोटेसन गर्नुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ?
अब
भोलि दिउँला मेयरको एकल निर्णय दिउँला अथवा कार्यपालिकाको, सुन्नु न, कार्यपालिकाको चाहिँ नि बैठकलाई दिउँला।
होइन, मेरो एकल निर्णयले गर्ने भए म यहाँ किन
भोलि के छ, कसैले मुद्दा हालेमा कसैले कानुनले भोलि हामीलाई समस्या हुन्छ।
मुद्दा हाल्यो भने नगरौँ न त, मुद्दा हाल्यो मुद्दा के अरे स्टे अर्डर भयो भने नगरौँ
त्यही त, त्यो एउटा समस्या छ होइन।
होइन।
अर्को समस्या के छ भने तपाईँले भनेको कुरो हो,
हाम्रो त हालखबर यो त हङ्गामा
ग्राभल बाटोलाई बनाउने, पिच नगर्ने ग्राभल बाटो बनाउने भन्ने कुरो ल्याउनु भएको छ।
हो,
अब हामीले ग्राभल गरौँला, मजाले चाहिँ लोडर लाएर पेलौँला, तर जनताले के खोज्छ भने हामीलाई धुलो उड्यो, तत्काल कालो पत्र पनि चाहियो भन्छ। त्यो त किन हामीले मदन भण्डारी राजमार्ग हामीले देख्यौँ, विकासको नाममा धुलो धुवाले विनाश पनि गर्दो रहेछ भन्ने कुरो, भात खाँदा खाँदै धुलोमा खानुपर्ने, यो त्यसले गर्दाखेरि के छ, अलिकति हामीले बुद्धि पुऱ्याउँ कि त्यसलाई चाहिँ हामीले एउटा नयाँ सोच साथ जाउँ कि हामीले ग्राभल मात्रै गरेर छोड्यौँ भने भोलि जनता वडा घेर्छन्, उयो वडा अध्यक्षकै टाउको दुखाइ हुन्छ, नगरपालिका घेर्छन्।
सजिलो हुन्छ नि त। हजुर, मैले यहाँलाई अलिकति के अरे सुन्नु न, अब यो होइन यस्तो छ, अब मैले यहाँहरूलाई बुझाउनु न तिनवटा कुरामा म अल्मलिरहेको छु।
होइन, हामीले सुझाव दिएको।
सुन्नु है, सुन्नु न, ठिक छ, यहाँ सबैको सुझाव मैले लिएको छु।
बाटो हामीलाई बनाउनु पर्छ, थुप्रै माग छ। अब बाटो बनाउँदाखेरि जस्तै होइन, हामीले सबै थोक किन्नु पर्दाखेरि हामीलाई 10 रुपियाँ लाग्छ भने हामीले यो लेभलसम्म लैजाउँ ताकि 2 रुपियाँमा बनोस् क्या त्यो चिज भन्ने मात्रै हो मेरो, होइन। त्यसो गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि हाम्रो पैसा बच्यो नि त। 1 किलोमिटर मात्रै बाटो हामीले एक सालमा बनाउनु उदाहरणको लागि सकिरहेका छौँ भने एक सालमा हामीले 10 किलोमिटर बाटो बनाउन सक्यौँ क्या। त्यसो गर्दा चाहिँ आफ्नै स्रोत साधन प्रयोग गरेर त्यो लेभलसम्म लैजाने, त्यहाँदेखि उता जाने, त्यो चिज हो। अनि अब उसले भरे के अरे उसले आएर खुसी खट्ने होइन, हामीले हाम्रो आवश्यकता अनुसार गर्छौँ होइन। उहाँले पिन्नुहुन्छ है, पिने अनुसार उहाँको सरसामान प्रयोग गरे अनुसार उहाँले होइन आधा राख्नुहुन्छ, आधा हामीलाई दिनुहुन्छ। हामीले कहाँ कहाँ कुन कुन वडामा के के गर्नुपर्ने भन्नेतिर हामी प्रयोग गर्छौँ। यो त यति गोल्डन चिज जस्तो लाग्छ मलाई त, होइन र?
अब प्रशासनिक प्रमुखले बोल्नु पऱ्यो।
मेरो सानो यो कुरा चाहिँ मेरो पनि सानो बाटो बनाउने भन्नुहुन्छ मेयर साहबले, बाटोघाटोको कुरा आउँछ, चिल्लो चाप्लो गाडीहरू कुद्ने, मोटरसाइकल कुद्ने भनेर नै प्रस्ताव ल्याउनुहुन्छ। कुरा गरे कुराको दुःख छेपारोको खोता जस्तै हुन्छ। हामीले पनि वडाबाट दिएको सिफारिसहरू यहाँ धुलो लागेर मकुराको जाली लागेर थन्किरहेको अवस्था छ। अघि 14को अध्यक्षले भने चाहिँ हामीले पनि सडक डिभिजनको बोर्डमा मैले पनि सबै प्रक्रियाबद्ध रूपमा इस्टिमेट शुद्ध गरेर चाहिँ सिफारिस ल्याएको थियो। यो धर्मपथदेखि र सेवालुङ चोकको बिचमा त्यो गत वर्षमा हामीले आधी पिच गरेको थियौँ, त्यसलाई फेरि रिपिट गर्ने त्यति बेलै सहमति भएको थियो, मेयर साहब पनि गाउँमा आउनुभएको थियो त्यतिखेर। अनि अर्को वर्ष यो 81 ब्याचमा चाहिँ कम्प्लिट गर्ने भनेर चाहिँ सहमति पनि भएको थियो, मौखिक सहमति। त्यस पछाडि त्योसँगै सैनिक चौकी तल त्यो किराँती चोकसम्म छुने बाटो त्यो हाइवे धनगढी रोड छुन्छ, त्यसकै आधारले उत्तरपट्टि चतरा लाइन छुन्छ। त्यो पनि हामीले इस्टिमेट गरेर चाहिँ सबै मजाले मेयर साहबले यस्तो मिठो होइन मह जस्तै गुलियो तरिकाले उहाँकै कार्यकक्षमा चाहिँ सबै के अरे इन्जिनियरहरू अध्यक्षज्यूहरू हुँदाखेरि चाहिँ एकदम मजाले 10को अध्यक्षज्यूको राखिदिनुहोस्, त्यहाँ यसो इस्टिमेट पनि पारिदिनुहोस्, उहाँको पनि त्यहाँ इस्टिमेट गरिदिनुहोस् भनेर इन्जिनियरहरूलाई मजाले भन्नुभयो। भरे फेरि उहाँले चाहिँ अब त्यो के भयो उहाँको के तरिकाले उहाँले आफै आउट अफ सिलिङ भनेर सिग्नेचर गरेर चाहिँ एउटा त्यो इस्टिमेटमा काटिदिनु भएछ वडा नम्बर 10को। सैनिक चोकदेखि उत्तर सेवालिङ चोक धर्मपथसम्म 10 नम्बर पर्छ, सैनिक चोकदेखि दक्षिण किराँती चोकसम्म 10 नम्बर पर्छ। त्यहाँको विषयमा चर्काचर्की पनि भयो मेयर साहबसँग। उहाँले सुरुमा चाहिँ मिठो तरिकाले म त आशावादी भएँ, यसपालि चाहिँ सडक डिभिजनको 79 80मा पनि परेन, 80 81मा पनि परेन, 81 82मा चाहिँ सडक डिभिजनको चाहिँ अलिकति बजेट भए पनि चिल्लो बाटो हुने पऱ्यो सैनिक चोकदेखि तलतिर र धर्मपथदेखि तलतिर भनेर चाहिँ त्यहाँका जनताहरूलाई पनि खबर गरियो। अब त्यो मह जस्तो बोलीमा चाहिँ म चिप्लेँ होइन। अब त्यहाँ चाहिँ के चाहिँ हुँदो रहेछ भनेर मैले बुझ्दाखेरि चाहिँ उहाँले पटक पटक भन्नुहुन्छ मेयर साहबले, सङ्घीयमा मैले पत्रचार गरेको के भयो, प्रदेशमा मैले पत्रचार गरेको यो पानीको विषयहरूको सिफारिसहरू के भयो, किन ढिलाइ सुस्ताइ गर्यो भनेर उहाँले पटक पटक भन्नुहुन्छ माथिल्लो तहको प्रदेश सरकार सङ्घीय सरकारलाई। हामी पनि नगरपालिका र मेरो पनि प्रश्न यही, वडा नम्बर 10 देखि आएको सबै सिफारिसहरू के भइरहेछ, किन काटिरहेको छ? उहाँले पठाएको चाहिँ माथि धुलो लागिसक्यो, धमिरा लागिसक्यो, नगरपालिका हर्कराज साम्पाङ मेयर साहबको सिग्नेचर भएको सिफारिस धुलो लागिसक्यो, वडा नम्बर 10को अध्यक्षले पठाएको सिफारिस यहाँ चाहिँ के फ्रेम गरेर आएको छ कि नगरपालिकामा किन चाहिँ काटिन्छ यो? पटक पटक यो मैले यो विषयमा मेयर साहबलाई व्यक्तिगत रूपमा पनि भनेको, हाम्रो इन्जिनियर साहबलाई पनि भनेको। अब अहिले आएर चाहिँ उहाँले बाटोघाटोको कुरा गर्नुहुन्छ, यसरी सिलिङहरू काटिदिनुहुन्छ होइन, त्यहाँ कति पनि छैन, लगायत धेरै करोडको अरबको बजेट पनि को बाटो बनिँदैन होइन। त्यसलाई मर्मत गर्नको लागि ठिक्क चाहिने 8-10 लाखमा हाम्रो त्यो बाटो चिल्लो हुन्छ, त्यो 8-10 लाख रुपियाँ पनि के अरे नहालिकन त्यो सिलिङ काटिदिने। अनि मलाई चाहिँ मक्ख पारिदियो, म त मक्ख परेर गएँ। आहा, स्थानीय सरकार प्रमुखले यसपालि चाहिँ धरान 10मा चाहिँ सडक डिभिजनको बजेट हालिदिनु भयो भनेर चाहिँ मैले भनेँ। अब बाँकी रहेको 28 महिना छ, 28 महिनासम्म त्यहाँ त्यो बाटो तपाईँहरू पनि हिँड्नुहुन्छ होला, मिडियाहरू तपाईँहरू पनि सबैजना हिँड्नुहुन्छ। एम्बुलेन्स धरानदेखिको उत्तर सबै रहेको वाडाको बिरामीहरू झर्ने बाटो हो त्यो। त्यो बाटोमा एम्बुलेन्समा साह्रो भएर बिरामी गयो भने त्यो बाटोमा थर्केर त्यहीँ मर्ने अवस्था आएको छ बिरामीहरू। आइसियु पुग्नै पर्दैन, बिपी क्याम्प पुग्नै पर्दैन, त्यो बाटोमा थर्किएर ग्राभलिङ जस्तो भइसक्यो त्यो पिच बाटो पनि।
अनि यस्तो मिठोमा म फसेँ, मेयर साहबको वचनमा चाहिँ म फसेँ होइन। अब यसलाई पनि कार्यान्वयन गरिदिनुहुन्छ भनेर चाहिँ मेयर साहबलाई मैले मेरो सिफारिस काम लाग्दैन भने फिर्ता पनि दिनु भनेर मैले आग्रह गरेको थिएँ। त्यो सिफारिस म फिर्ता लान्छु, भोलि म च्यातेर वाडामै राख्छु, जलाइदिन्छु पनि भनेको थिएँ। अब फिर्ता पनि दिनुभएको छैन त्यो सिफारिस मेयर साहबले। अब बाटोघाटोको चाहिँ कुरा गर्नुहुन्छ मिडिया मार्फत मिठो बोलेर होइन, यहाँदेखि चाहिँ अब हामी चाहिँ अमिलो भएर फर्किनु पर्ने अवस्था हुन्छ। यसलाई पनि एकदम होइन मेयर साहबले नै काटिदिनु भएको बजेट हो यो, सैनिक चोकदेखि तलतिर र सेवालिङ चोक र धर्मपथको बिचको मेयर साहबले नै तोक लागेको यहाँको उहाँकै सिग्नेचरको मैले यहाँ राखेको पनि छु प्रमाणसहित होइन। यो चाहिँ फेरि भोलिको दिनमा मेरो वडा नम्बर 10 को जनताले भोलि यो बाटो त बनिने भन्दै थियो अध्यक्षज्यू भनेर मलाई प्रश्न गर्दाखेरि मैले यही छापेर मैले वाडामा बाँडेको, यति राखेँ।
ओके, हुन्छ, धन्यवाद छ। यहाँको उत्तर मैले थोरै दिइहाल्छु अनि त्यसपछि अगाडि बढौँ होला। के भन्छ अरे, अब यो के छ भने तपाईँले भन्नुभएको कुरा सही छ, तपाईँ आफ्नो ठाउँमा सही हुनुहुन्छ, म नि आफ्नो ठाउँमा सही नै छु, कोही गलत छैन। गलत चाहिँ के छ भन्दाखेरि गलत भन्दा पनि परिस्थिति त्यस्तो छ हौ, होइन? तपाईँले 7 लाख माग्दा म त 7 करोड दिउँ भन्ने मन हो नि।
अनि हालिदिन्छु भनेर हालिदिनु भएन नि त मेयर साहब, कुरा त्यहाँ हो क्या, हाल्छु नै हुँदैन भन्ने त म त्यो सिफारिस भित्राइदिनु पर्थ्यो नि त,
तर सुन्नु न, तर के छ भने अब तपाईँले सुन्नु न, तपाईँ बोल्दा म बोलिनँ नि त, अब म बोल्दा सुन्नु न तपाईँले, है? के छ भने सुन्नु न, तपाईँ आफ्नो वडाको कुरा गर्नुहुन्छ, वडा अध्यक्ष हो, सही हो, म पनि तपाईँको ठाउँमा त्यसै भन्छु, नगर प्रमुख हो क्या।
हालिदिन्छु भन्नु पऱ्यो नि, झुकाइदिनु भएन त।
अब मैले चाहिँ हेर्नु पऱ्यो नि त, 17मा भत्केको हेर्नु पऱ्यो होला, 15मा भत्केको हेर्नु पऱ्यो होला, होइन? त्यो 15मा चाहिँ नि हाम्रो उपमेयरज्यूको यसो घर जाने तलतिर कस्तो छ बाटो, है, त्यो हेर्नु पऱ्यो होला, 11मा हेर्नु पऱ्यो होला। अनि कहाँ अब तपाईँको वडामा पनि तपाईँको चाहिँ नि रिपेयर नगर्ने भने होइन, तर तपाईँले रिसिलिङ गर्ने भन्नुहुन्छ, होइन? रिसिलिङ भनेको चाहिँ अब त्यहाँ माथिबाट पुरै तपाईँको चाहिँ नि पुरै वारपार हान्ने भन्ने हो, है।
हो
त्यसले गर्दाखेरि अब रिसिलिङ गर्दाखेरि त सबै तपाईँको चाहिँ नि त्यो जुन अब सडक बोर्डले दिएको हाम्रो चाहिँ नि हुन्छ बजेट, त्यसको त सीमित हुन्छ नि त। अब मैले त हेर्दा 20वटा वडामा हेर्नु पऱ्यो होला। त्यसले गर्दाखेरि अब तपाईँको त्यत्रो धेरै तपाईँको चाहिँ नि अब अन्य ठाउँमा जहाँ मैले त्यो लगाउनु लागेको छु त्यहाँ गएर तपाईँकोमा हेर्दाखेरि त्यो त्यहाँ चाहिँ धेरै भत्किएको छ क्या।
हाम्रो सहरी एरिया पऱ्यो नि त वडा क्या मेयर साहब, बजार सहरी बजार हो क्या हाम्रो चाहिँ, गाउँ होइन क्या, धरान 10 क्या।
अब मैले हेर्नु पर्ने चाहिँ कहाँ हो त? हो, त्यसको लागि त तपाईँले चाहिँ नि सहमत, त्यसको लागि त तपाईँले सहमति गर्नुहोस्, होइन? तपाईँको पनि जिम्मेवारी हो। त्यहाँ त तपाईँको चाहिँ नि नयाँ बाटै बनाउने भनेर हाम्रो त योजनै स्वीकृत भएको छ त, 50 फिटको बाटो बनाउँ भनेर।
त्यो त उता लाइनको पऱ्यो मेयर साहब, मैले भने तलतिर क्या जोड्ने भनेको क्या।
सुन्नु न, तपाईँले राम्रो गर्नु भएको छ, तपाईँ वडा अध्यक्ष बोल्ने नै यसरी हो, है। म पनि माथि अब रित्तो गाडी लगेर जाँदैछु, होइन? मैले बोल्ने नै त्यसरी हो। मेरो नगरलाई हुनु पर्यो भन्नुभयो, मैले मेरो कर्तव्य हो, तपाईँले तपाईँको वडालाई हुनु पर्यो भन्ने कुरा तपाईँको कर्तव्य हो, अन्यथा मानिनँ मैले, होइन? कुनै मन दुखाउ छैन, तपाईँले माग्नु पर्ने त्यसरी नै हो, सही छ।
अनि हालिदिन्छु भनेर भन्नुभयो नि त, हालिदिन्छु भन्नुभयो तपाईँले, राखिदिन्छु भन्नुभयो
यसो गरौँ है,
त्यो बाटो पनि एकपल्ट हेर्न चाहिँ आइदिनुहोस् न।
होइन, एकैछिनमा न
अरे यसो गरौँ हजुर, म अलिक राख्छु
हालिदिनु भयो भन्ने भएन नि त, हालिदिन्छु भन्नुभयो अनि फेरि पछि काटिदिनु भयो, त्यसमा चाहिँ चित्त दुखाइ हो क्या मेयर साहब।
अध्यक्षज्यू,
कि तपाईँले हालिदिन्छु भनेर नभन्नु पर्थ्यो, आश्वासन नदेखाएर हुन्थ्यो होइन।
होइन, दसको सबै त काटेको छैन है अध्यक्षज्यू, दसको सबै चाहिँ काटेको छैन, होइन?
तपाईँले हाँसेर त्यहाँ बोल्नुपर्छ,
केही ठाउँहरूमा छ, तर हाम्रो त्यो अनुसारको छ क्या।
अनि त्यसलाई चाहिँ आज भर्खर त कम्प्लिट गरिदिनु पऱ्यो नि मेयर साहब
हुन्छ,
10 र 14 पछि काटिएको भन्ने जानकारी आयो हामीलाई।
होइन, समान्तर गरौँ, होइन?
होइन।
त्यसपछि गरिदिन्छु नि म, भइगयो त। मेरो मैले पनि त्यो पिकनिक होइन जाने पैसा होइन, मेरो घर बनाउने पैसा हो नि,
ल ठिकै छ, ठिकै छ, ल
ल
होइन?
हस् मेयर साहब।
यसो गरौँ न, अलिकति यहाँ म पनि राख्नु पऱ्यो।
त्यो गरौँ। हजुर,
यो खोजिसकेँ धेरैपल्ट आदरणीय नगर प्रमुखज्यू, उपप्रमुख, प्रमुख प्रशासक, वडाध्यक्षज्यू, सबै पत्रकारज्यूहरू बसी बसी मैले सुझाव राख्ने अनुमति मागेँ। हिजो आएका प्रस्तावहरू, हामीले पाएका प्रस्तावहरू सबै छलफल गरियो र आज एक दिन सर्ने हुँदा यो क्रसर भन्ने 17को क्रसर उद्योगबाट चाहिँ हाम्रो 15 हाम्रो सबै वडाका क्षतिग्रस्त सडकहरूलाई उपचार गर्न, मलमपट्टि गर्नको लागि यो प्रस्ताव अत्यन्तै सराहनीय छ।
हेलो, आएको छैन म कार्यपालिका नगरपालिका
किनभने अहिले 10को अध्यक्षले राख्नु भएको, सबै 19को ज्यूले राख्नुभएको, अनुपजीले राख्नु भएको कुरा पनि त्यहाँभित्र पर्दछ।
दुवै दर्ता, जन्मदर्ता, स्कुल सर्टिफिकेट, 6वटा फोटो।
अब यो रुएर कता रुने, कराएर कता रुने, पैसो छैन। अहिले 10को अध्यक्षले भन्नुभएको कुरामा मेयर साहबले नगर प्रमुखजीले कुरा उठाउनु भएको छ।
त्यो लिनु न, त्यहाँभित्र लगेर दिनु फर्मसम भरिदिएर।
अब पैसो रकम मात्र गएपछि गरौँला, त्यो पनि ठिकै छ, त्यसलाई त उहाँले म्यानेज गर्ने हो। यहाँ एउटा मात्रै के भने उहाँ दुईजना कुरा यो क्रसरलाई जस्तो अहिले हामीले नयाँ काम गरेका छौँ, नगर प्रमुखज्यू हामी टिममा आएर जेसिबी किनेका छौँ। जेसिबी चाहिँ अर्को टिप्पर छ हामीसँग, रोला छ, यसलाई सञ्चालनको सिस्टम प्रक्रिया पनि पास गरेका छौँ। अनि यो प्राप्तिको लागि के गर्ने त भन्दाखेरि खोलाबाट चाहिँ नि त्यो खेरो गइरहेको बालुवा मिस्किटी ल्याउनलाई ठेकाना लागेपछि त्यो त्यो वडामा आवश्यकता अनुसार दिने भन्ने कुरामा त्यो त्यो टोल विकास संस्थाबाट वडामा आएपछि दिएका छौँ। त्यो कसरी पञ्जीकरण गर्नुभएको छ, वितरण गर्नुभएको छ, जे होस् प्राप्त भएकै छ। यसलाई पनि झन्डै झन्डै त्यो नयाँ काम गर्दैछौँ। नगर प्रमुखज्यूले पहिला क्रसर किन्नुपर्छ कि क्या हो भनेर कुरा उठाउनु भएको पनि हामी बिर्सिँदैनौँ। किनभने यस्तै यस्तै कुराहरू अब यो सडक पुनर्निर्माणको पैसाहरू सङ्घीय सरकारबाट कम आउँछ, अघि बाटो यातायातको कुरा आउँदा 5 वर्ष पछाडि त्यो बाटो बन्नै पर्छ, रिपिट गर्नुपर्छ। त्यसो हुँदा अहिले नपुग्ने कम पैसा आएको हुँदा नगर प्रमुखज्यूले तपाईँहरू महासभाबाट सल्लाह गरेरै मापदण्ड कायम गरेर हुने गरी ल्याउनु भएको होला। उहाँ 19 को अध्यक्षज्यूले अनुपजीले राख्नु भएको कुरामा भोलि कानुन विपरीत अन्यथा नहोस्, पर्दा सबै परिन्छ, पारदर्शी ढङ्गले जाउँ भन्ने कुरामा चाहिँ मेरो चाहिँ सुझाव यो गरौँ नगरौँ भन्ने होइन। तपाईँले ल्याएको प्रस्ताव राम्रो छ। अब चाहिँ नि एउटा नीति, एउटा कमसेकम यसलाई सञ्चालनको विधि बनाइदिउँ। सञ्चालन विधि नगर प्रमुखज्यूलाई हैरान किन दिने? अघि भन्नुभयो हामी एउटा वडाको वडा थियो, तपाईँ 20 वडाको नगर प्रमुख, सङ्घ र प्रदेशसँग जोडिने कुरा आउँछ। त्यसो हुँदा
एउटा कार्यविधि बनाएर गरौँ न।
तपाईँलाई हैरान नहुने गरी खालि नगर प्रमुखले उसको मान्छेले मात्रै दियो, हामीले दिएन भन्ने आक्षेप नहोस्। तपाईँ साझा नगर प्रमुख हुनुभएकोले यसलाई फोकस गरौँ भन्ने एउटा कुरा राख्दै यस्तै छुटेकोमा अघि 25 लाख रुपियाँ खानेपानीको विभिन्न खातामा रहेको पैसा हामी चाहिँ ल्याउने भन्ने म ताली पड्कायौँ त त्यहाँ छुटेछ। हाम्रो त दिमाग पनि कता जान्छ जान्छ। त्यो पैसा आउँदाखेरि यो हरेक सङ्घीय सरकारले संविधानको मूल्य मर्म अनुसार स्थानीय सरकार सञ्चालन गर्दाखेरि त्यहाँ रहेका अपाङ्ग, ज्येष्ठ अनि वैदेशिक रोजगारमा फर्केर आएकाहरू रोजगारबाट कोही त पैसा कमाएर आउँछन्, कोही पैसा विपत्ति परेर आएकालाई त्यसलाई चाहिने तालिम दिलाउने, शिक्षा त्यो संलग्न गर्ने, आयमूलक गराउनलाई एउटा 6 महिनाको तलब दिएर सहजकर्ता नियुक्ति हिजै गरेको रहेछ होला, थियो होला। अनि हामीले जोडकोस राख्नै पर्ने स्थानीय सरकार भएपछि सङ्घबाट आएकोलाई त्यहाँबाट पनि अलिकति 6 महिनाको तलब चाहिँ पारिश्रमिक दिनु बाँकी रहेछ। त्यो पनि आजको बैठकले विविधमा छुटिहालेछ नगर प्रमुखज्यू। त्यसलाई पनि सहजकर्तालाई त्यो रहेको पैसा 19-20 लाखलाई खर्च गर्न, त्यो चाहिँ नि तालिम दिनको निमित्त संलग्न गराउन त्यो सहजकर्ताको चाहिँ पारिश्रमिक विहीन नगराउने गरी 2,50,000 कि 2,05,000 लाग्छ 6 महिनाको, त्यो पनि त्यही 25 लाखबाट हुने गरी महाशाखा प्रमुखहरूले हजुरले चाहिँ निर्देशन दिने गरी आज पास गरौँ भन्दै अब बाँकी त मलाई हतार पनि छ, अलिक जनसङ्ख्या कम्ती कम्ती छ हाम्रो वार्डमा, अनि त्यहाँ धेरै फोन आएको छ भन्दै मेरो कुरा यति राखेँ हजुर। ल
यसो गरौँ, अब यो के अरे होइन, यसको लिखतमा हामीले के गर्ने त एग्रिमेन्ट भन्ने ड्राफ्ट अर्को कार्यपालिकामा अनुमोदन गरेर गरौँ न, त्यसमा है। ल धन्यवाद छ। के अरे मैले यहाँहरूलाई के अरे यो पालिका गान यहाँहरूको हातमा आएको जस्तो लागेको छ होइन। यसो खाजा खाँदै पालिका गान पनि यसो हेरिदिनु होला।
मेरोको मोबाइल चाहिँ फुकाइ पो हालिदिनु क्या हो।
हजुर, जन्मजात खुट्टामा कृत्रिम स्टिल लगाएकोले औषधि उपचारका लागि भन्ने छ। रामलाल तामाङ धरान 20 मृगौला सम्बन्धी रोग लागेको कारणले औषधि उपचार भन्ने छ। सुरेन बरदेवा धरान 10 मुखको क्यान्सर रोग लागेकोले भन्ने छ। सन्तोष लामा तामाङ भन्ने छ, ठेगाना लेखेको छ। अनि बितिसक्यो भन्ने छ। के अरे धरान 13 को सरोज परियार धरान 13 पेटसँग सम्बन्धित रोगको लागि भन्ने छ। वर्षा काफले धरान 6 को विष सेवन गरी बिरामीको परेको कारणले उपचार गर्नुपर्ने भन्ने। अनि सबिन कुमार राई धरान 17 बिरामी हुनुभएकोले औषधि उपचार गर्ने भन्ने छ। रुद्रप्रसाद राई पहिरो गई घर विक्षिप्त भर क्षति भएकोले भन्ने छ। र अनुषा लिम्बू धरान 17 को बाढीको कारण हुलाकी मार्गको ड्रेनमा परी बगेर घाइते भएको निजलाई उपचार खर्च स्वरूप मेयर कोषबाट 25,000 दिन भनेर चाहिँ निर्णय गरेको, त्यसलाई अनुमोदन गर्नुपर्ने छ। यो 10,000 भित्र मात्रै मैले चाहिँ गर्नुपर्ने रहेछ, त्यो छ है 17बाट आएको। ल कति कति के के गर्ने भन्ने भन्नु होला।
मेयर साहबले कति कति।
हामीले दिनु त अलिक लज्जाजनक हो कि बरु अनि पैसा आफै खाने अनि आफै आर्थिक सहयोग माग्ने
बिरामी अनुसारको आवश्यकता हेरेर दिनुपर्छ, बिरामी अनुसारले हेरेर दिनुपर्छ। पहिला पहिला क्यान्सर हुनेलाई 50-50 हजार दिएको छौँ होइन, त्यो अनुसारले क्याटेगोरी बिरामी अनुसारले हेरेर चाहिँ हामीले दिनुपर्छ भन्ने लाग्छ मलाई।
भन्ने कुरा।
हो, आफ्नो आफ्नो वार्डबाट आइसकेपछि वार्डको चाहिँ कन्डिसन कस्तो छ त बिरामीको, त्यो अनुसार हामीलाई धेरै माग्नु पनि त छैन, थोरै दिनु पनि छैन, त्यो अनुसार तपाईँहरूले राखिदिनुहोस् न त। त्यो कुरो त नै भन्दै होइन, त्यही त हो, त्यही त भनिरहेको
यसो गरौँ न, यो सुन्नु न, अब मैले अध्यक्षज्यू नगर प्रमुखज्यूको अनुमति लिएर गरौँ कि यो विषयमा हामीले आखिरी कार्यपालिकामा हामीले सहयोग गर्दै आएको पनि छ।
विश्वास गर्नु कि हामीले
कहिले 5 लाख दियौँ, कहिले 50,000 दियौँ, कहिले 35,000 दियौँ।
अवस्था हेरेर
योचोटि चाहिँ 20,000को दरले एभरेजमा दिउँ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु।
क्यान्सरलाई 50,000 गरौँ, क्यान्सरलाई चाहिँ 50,000 गरौँ।
अलिकति भत्किएकोलाई चाहिँ दिउँ न 50-60 हजार जस्तो चाहिँ घर भत्किएको पहिरोले भत्किएर।
20-20 हजार दिउँ, त्योभन्दा उता दिन मन लाग्नेले चाहिँ गोजीबाट दिउँला।
नगर प्रमुखज्यू, मैले एक मिनट पनि मिल्दैन। मैले नगर प्रमुखज्यू यो खाजा खाँदै भए पनि मेरो कुरो सुनिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यो जस्तो अहिले मैले के बुझिनँ भन्दाखेरि धरान उपमहानगरपालिका 14 नम्बर वार्ड चाहिँ एउटा ऐतिहासिक धार्मिक पर्यटकीय र पुरातात्विक वार्ड हो। त्यो बाटो जुन बाटो छ अहिले दन्ताखाली जाने पिण्डेश्वर जाने बाटो स्थलगत निरीक्षण गर्नको लागि मैले नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासक लगायत सम्पूर्ण वडाध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यो बाटो आएर एकपल्ट स्थलगत निरीक्षण गरिदिनु अनि त्यो बाटो बनाउनको लागि आवश्यकता पर्छ पर्दैन, यदि पर्दैन भने नबनाऊ, पर्छ भने त्यो बाटोलाई कसरी सहजीकरण गरेर अगाडि बढाउने त्यतातिर पनि ध्यान दिनको लागि म हार्दिक अनुरोध गर्छु। अर्को कुरो मैले के भन्न चाहेँ भने साह्रै राम्रो कुरा छ, नगर प्रमुख भिजन छ, नगर प्रमुख भिजन छ, नगर उपप्रमुख भिजन छ, तर यो भिजन राख्दै गर्दाखेरि अब आउने बजेटमा चाहिँ नगरकै भिजन चाहिँ नदेखिएको हुनाले नगरको भिजन पनि राख्नको लागि म हार्दिक अनुरोध गर्दछु।
हजुर एकछिन न, यहाँ आएको छैन, एउटा सानो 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 टुङ्गाउनु पर्ने छ। त्यो के भन्छ अरे, त्यो समितिमा जो विज्ञ समिति जो के अरे त्यो रचनाहरू सेलेक्ट छनौट गर्ने समितिको सर म्यामहरूलाई चाहिँ कति कति हामीले गरौँ त, के छ?
4-5 दिन खट्नु भएको छ त्यो काममा।
त यो अरू यो कुरो आएन। यो 1 देखि 20वटा वडामा चाहिँ यो समस्या हो मेयर साहब। यो एउटा अख्तियारले चाहिँ तपाईँको प्रति ऐलेनीमा सङ्घ संस्थाहरूको भवन निर्माणमा चाहिँ रकम नदिने होइन, योजना सम्झौता नगर्ने भन्ने एउटा परिपत्र छ नि मेयर साहब। अब धरान 5मा त तपाईँको अत्याधिक ओइलिने जग्गा मात्रै छ त, त्यहाँनिर अब
त्यो लागु हुँदैन, त्यो परिपत्र लागु हुँदैन धरान।
तपाईँको टिएलओ भवनहरू त्यहाँ रोकिएको छ। विभिन्न सङ्घ संस्था खानेपानी भयो, चौकी भयो, विद्यालय भयो, यस्तोहरू चाहिँ तपाईँको त्यो कार्यान्वयन गर्नलाई रोकिएको छ।
त्यो परिपत्र धरानमा लागु हुँदैन।
यो चाहिँ तपाईँको यसलाई चाहिँ के गरेर हुन्छ यो अगाडि हो मेयर साहब।
लागु हुँदैन त्यो के अरे जस्तो छ त्यो चलिरहन्छ। परिपत्र त्यस्तो त कति आउँछ आउँछ नि परिपत्र त, भोलि सासै नफेर भन्ने परिपत्र पनि आउला
अनि होइन, अब त्यो योजनाहरू त यहाँ योजनाहरू कार्यान्वयन गर्नलाई यहाँ तर यहाँ रोकिएर बसेको छ नि त मेयर साहब।
होइन? के गर्ने त्यस्तो? त्यसको उत्तर हामी दिन्छौँ। ल।
मेयर साहब, मैले यहीँ यति चाहिँ सुन्नुहोस् क्या, एउटा कुरो राखेँ त। यो हाम्रो यहाँ मेयरज्यू, मेरो कुरा सुन्नु राखेँ कि यो के अरे विविधमा मैले के राखेँ भने हाम्रो यो नगर प्रहरीहरूलाई तपाईँको चाहिँ बजारमा चाहिँ अलिकति जुन वार्डमा चाहिँ अध्यक्षहरू छ उहाँहरूसँग चाहिँ समन्वय गराएर के के अवस्थाहरू त्यहाँ छ त्यस विषयमा चाहिँ अलिकति चुस्त दुरुस्त तरिकाले, बजार भनेको मुटु हो, त्यसले गर्दा त्यो कुरोलाई मैले ध्यान आकर्षण गराएँ।
लागु हुँदैन।
दोस्रो कुरो चाहिँ तपाईँको यो टेम्पो र सफारीको विषयमा, टेम्पो र सफारीको विषयमा लाइसेन्स दिने र चाहिँ त्यहाँको चाहिँ हात नभएको खुट्टा नभएको बिचराहरूले चाहिँ आफ्नो जीविका आर्जन गर्ने कामहरू गरिरहेछ। उहाँहरूलाई चाहिँ कस्तो तरिकाको कन्डिसनमा लाने र चाहिँ त्यो भानुचोकभित्र चाहिँ सेरोफेरोभित्र चाहिँ यो टेम्पोररी सिटी सफारीलाई चाहिँ एउटा कसरी व्यवस्थापन गर्ने सम्बन्धमा चाहिँ तपाईँको चाहिँ यो पनि चाहिँ ट्राफिकहरूसँग मिलेर नगरपालिका वडा जुन जुन वडामा पर्छ ती चिजहरूले चाहिँ एउटा चाहिँ सम्बोधन गरेर एउटा व्यवहारमा लगेर चाहिँ त्यसलाई पनि चाहिँ एउटा भानुचोकको चाहिँ एउटा सहरलाई चाहिँ अलिकति क्राउडबाट चाहिँ अलिकति कन्ट्रोल गरेर जानुपर्ने कुरोहरू छ। र तेस्रो कुरो भनेको प्रत्येक खुट्टा स्ट्यान्डको गाडीहरू, तपाईँको चाहिँ लोकल गाडीहरू त्यहाँ चाहिँ 8वटा 10वटा बसिरहेको छ, दुई दुईवटा ल्याएर चाहिँ पालो पालोमा आएर चाहिँ जाने किसिमको गर्नुको निम्ति हामीलाई त्यसले छेकेको छ। त्यसले गर्दा यो विषयमा चाहिँ विविध कुरोहरूमा चाहिँ एकपल्ट छलफल राखेर चाहिँ हामीलाई बोलाइदिनुहोस् बेदबाबु। यो विषयमा चाहिँ हामी कुराकानी गरेर चाहिँ यसलाई चाहिँ निर्णय गरेर जानुपर्छ है। सफारी ठुलो गाडी लगायत अन्य गाडीहरूलाई सिस्टममा ल्याएर स्ट्यान्डमा आएर चाहिँ गाडी सञ्चालन गर्ने विषय कुरोहरू छ। कुरो चाहिँ मैले अब मेयर कोषबाट चाहिँ रेलिङहरू मेयर साहब रेलिङहरू पनि मागेको छु तपाईँलाई। अनि त्यो शौचालयको छेउमा चाहिँ ट्रली पनि चाहिँ एउटा चाहिँ आवश्यक छ, यो पनि माग गरिरहेको छु, यो पनि हुनु पर्यो हजुरको। हस्, धन्यवाद सर।
कार्यालयमा।
दर्शकवृन्द, आजको कार्यपालिका बैठक चाहिँ समापन भएको छ र एकदम सौहार्दपूर्ण वातावरणमा आज कार्यपालिका बैठक सम्पन्न भइसकेको छ।
बैठक चाहिँ सकियो होइन। यो लटर पटर चना मटर भने जस्तै बिरामीको आवश्यकता नहेरिकन बिरामी के खालको बिरामी हो, कस्तो अवस्थाको बिरामी हो नभनिकन चाहिँ अध्यक्षज्यूहरूले सोच्नुहुन्छ हुन्न कि क्या हो, भ्याटाटाटा ताली बजाइदिन हाल्नुहुन्छ होइन। बिरामी कुन खालको अवस्थाको हो, उहाँलाई कतिको सहयोग गर्ने, कुन बिरामीलाई कतिको सहयोग गर्ने, कतिको आवश्यकता छ, कति न्यून परिवारको हो, विपन्न परिवारको हो भनेर चाहिँ नछुटाइकन चाहिँ अब बिरामीलाई यति यति हजार दिने भनेर गुडुडुडु ताली बजाउँछ क्या हाम्रो अध्यक्षज्यूहरू पनि होइन, अनि मेयर साहबहरू पनि होइन। बिरामीलाई त हेर्नु पर्यो, 10,000ले पुग्ने हो कि 5,000ले पुग्ने हो कि 15,000 चाहिने हो कि 30,000 50,000 चाहिने हो, त्यो नबुझिकन चाहिँ ताली बजाइदिनुहुन्छ होइन। यो त भएन। अरू चिजमा भएको भए केही अब्जेक्सन थिएन, तर यो बिरामी जस्तो चिज एउटा उपचारको क्रममा रहेको बिरामीलाई बचाउनको लागि होइन, र उसको आवश्यकतालाई हेरेर चाहिँ हामीले चाहिँ त्यो बिरामीको अनुसारले चाहिँ हेरेर चाहिँ हामीले रकम चाहिँ हामीले सहयोग गर्ने हो जस्तो लाग्छ नगरपालिकाले। हामीले वाडाबाट पठाएको चिठी अनुसार अब क्यान्सरलाई पनि त्यही, खुट्टा भाँचेको लागि पनि त्यही, मृगौलाको लागि पनि त्यही, विष सेवन गरेको लागि पनि त्यही, त्यो भएन होइन। यो कुराहरूमा चाहिँ अब उपमहानगरपालिकाले नगर प्रमुखहरूले ध्यान दियोस् भन्न चाहन्छु। धन्यवाद।
हजुर, पहिला त क्यान्सरको बिरामीलाई 50,000 दिने गर्नुहुन्थ्यो।
50,000 दिएको थियो होइन, सबैले गरेको थियो, उहाँहरूको जनता परेन होला आजको यो उयसमा होइन।
हजुर हजुर हो हो
वाडा नम्बर 10 को त परेको छ नि त आज क्यान्सर। अब उहाँहरूलाई पर्दाखेरि चाहिँ हामीले ताली बजाएर 50,000 गरिदिनु पर्यो होइन।
हो
हाम्रो वाडाको जनता पर्दाखेरि चाहिँ 20,000 भनेर यसरी चाहिँ अध्यक्षज्यूहरूले गरिदिनु भयो क्या।
हजुर
यो चाहिँ गर्नु राम्रो चाहिँ होइन, अलिकति बुझेर अलिकति बिरामीको आवश्यकतालाई हेरेर चाहिँ गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो मान्यता हो। अब आइन्दा उपरान्त हाम्रो यहाँ प्रमुख उपप्रमुख प्रमुख प्रशासनिक अधिकृतले पनि यो कुराहरूलाई चाहिँ ध्यान दियोस् भन्न चाहन्छु।
दर्शकवृन्द, यहाँ हाम्रो वडा नम्बर 10 का अध्यक्ष विवेक राईजी हुनुहुन्छ। उहाँको वार्डका एउटा बिरामी हुनुहुन्थ्यो र बिरामीलाई चाहिँ अन्य बिरामी सोचेर बजेट विनियोजन गरे 20,000 मात्र भनेकोमा चाहिँ असन्तुष्ट जनाउनु भएको छ र अन्य वार्डहरूमा चाहिँ क्यान्सरका बिरामीहरू हुँदाखेरि र 50,000 दिने गरिएको थियो भने उहाँको वार्डमा भएको यसपटक आफ्नो वार्डमा पर्दा चाहिँ 20,000 मात्रै छुट्याएकोमा उहाँले चाहिँ एकदमै दुखेसो गुनासो पनि पोख्नु भएको छ।